काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाहले सम्हालेसँगै सरसफाइको क्षेत्रमा आक्रामक ढङ्गमा काम गर्दै सुधारहरू गर्न थालिएको देखिन्छ। महानगरले आफूसँग भएको मानव स्रोतको उचित प्रयोग गर्दै नयाँ जनशक्ति थप्दै तथा मसिनहरूको अधिकतम प्रयोगले पनि सहरको सरसफाइ गरिरहेको देखिन्छ। यसअघि काठमाडौँ महानगर क्षेत्रमा प्रायजसो सरसफाइ गर्ने कार्य बिहान मात्रै गरिँदै आएकोमा हाल विभिन्न टोलीहरू खटाएर बिहान, दिउँसो, साँझ र राति पनि सरसफाइको कामहरू अघि बढाइएको देखिन्छ। आफ्नो घर आँगन जसरी दिनरात खटिएर नेपालकै पुरानो महानगर अनि सांस्कृतिक तथा पर्यटकीय महत्त्वको काठमाडौँ महानगरलाई सफा चिटिक्क पार्दै देश विदेशमा देशकै छवि सुधार्न लागि परेको काठमाडौँ महानगरको टिमलाई स्थानीयवासीहरूले धन्यवाद दिइरहेका छन्। आज विभिन्न क्षेत्रमा भइरहेको सरसफाइ देखाउँदैछौँ। कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। भर्खरै काठमाडौँ महानगरपालिकाले करिब 300 जना सरसफाइ कर्मचारी करार सेवामा राखेको छ। महानगरले आफू मातहतका सबै सडकहरू पूर्ण रूपमा स्वच्छ तथा सफा बनाइराख्न यी कर्मचारीहरूको प्रयोग गर्दैछ। अहिले 25-25 जनाको समूह बनाएर काम अघि बढाइएको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ। महानगरपालिकासँग उपलब्ध 600 र अहिले थपिएका 300 जना गरी 900 जना कर्मचारी काठमाडौँ महानगरपालिकाको पूर्ण सरसफाइ अभियानमा खटिएका छन्। यस वर्ष काठमाडौँ महानगरले 16 वर्षपछि करारमा सरसफाइ कर्मचारी नियुक्त गरेको बताइएको छ। दैनिक 8 घण्टा काममा लगाउने गरी आपूर्तिकर्ता कम्पनीबाट लिइएका 300 कर्मचारीले श्रम ऐनले तोकेअनुसार पारिश्रमिक पाउने बताइएको छ।
तिमीलाई त अलि यसले भित्र हालिदिनु नि।